नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecules अन्तर्गत हाइड्रोजन बन्डको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी chemical bonding and shape of molecules अन्तर्गतको हाइड्रोजन बन्डिङको बारेमा छलफल गर्छौं। अब यो हाइड्रोजन बन्ड भनेको के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ एउटा एक्जाम्पल हेरौँ। जस्तो मानौ हामीसँग हाइड्रोजन एटम छ र यो हाइड्रोजन एटम चाहिँ एकदमै इलेक्ट्रोनेगेटिभ एटमसँग चाहिँ यसरी कोभ्यालेन्टली बन्डेड भएर बसेको छ। अब यो इलेक्ट्रोनेगेटिभ एटम एक्स मानेको छु भने यो एक्स भनेको चाहिँ नाइट्रोजन पनि हुन सक्छ, अक्सिजन हुन सक्छ, फ्लोरिन हुन सक्छ, जे होस् हाम्रो चाहिँ इलेक्ट्रोनेगेटिभ एटम हुनु पर्यो। अब यसमा हाम्रो इलेक्ट्रोनेगेटिभ एटम भन्ने बित्तिकै इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स त आइहाल्छ, त्यसकारण यो एटमले चाहिँ इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्छ। आफूतिर तान्नुको मतलब यो इलेक्ट्रोनेगेटिभ एटममा स्लाइटली नेगेटिभ चार्ज आउँछ भने हाइड्रोजन एटममा स्लाइटली पोजिटिभ चार्ज आउँछ। यसरी पोलारिटी डेभलप हुन्छ। यसै गरी सपोज मैले दुईवटा HX को मोलिक्युल लिएँ भने यसमा X del minus र H del plus, त्यस्तै गरी अर्को मोलिक्युलमा पनि सेम। अब यसरी हेर्दाखेरि हाम्रो यो जुन नेगेटिभ एन्ड छ एउटा मोलिक्युलको, त्यसले चाहिँ अर्को मोलिक्युलको पोजिटिभ एन्डलाई पनि समवाट एट्र्याक्ट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुईटा बीचमा पनि सर्टेन फोर्स अफ अट्र्याक्सन चाहिँ हुन्छ र यसलाई डटेड लाइनले रिप्रेजेन्ट गरेको छ भने यही फोर्स अफ अट्र्याक्सनलाई चाहिँ भनिन्छ हाइड्रोजन बोन्ड। यसको मतलब हाइड्रोजन बोन्ड कुन बेलामा बन्छ त भन्दा एउटा मोलिक्युलको नेगेटिभ एन्ड र अर्को मोलिक्युलको पोजिटिभ एन्डको बीचमा हुने फोर्स अफ अट्र्याक्सनलाई नै हाइड्रोजन बोन्ड भनिन्छ र यसलाई यसरी डटेड लाइनले रिप्रेजेन्ट गरिन्छ र यो फोर्स अफ अट्र्याक्सन चाहिँ विक नै हुन्छ कोभ्यालेन्ट बोन्ड भन्दा। सो हामीले अब यो हाइड्रोजन एटम हेऱ्यौँ भने यो हाइड्रोजन एटम हेर्दाखेरि दुईटा इलेक्ट्रोनेगेटिभ एटमसँग बोन्ड बनाएर बसेको छ। त्यसमध्ये एउटा इलेक्ट्रोनेगेटिभ एटमसँग चाहिँ के छ त, यो हाइड्रोजन कोभ्यालेन्टली बन्डेड छ भने अर्को हेलोजन एटम अथवा अर्को इलेक्ट्रोनेगेटिभ एटमसँग चाहिँ यो हाइड्रोजन बोन्ड बनाएर बसेको छ। यसरी हाइड्रोजन बोन्ड बन्ने कन्डिसन्स मध्येमा फर्स्ट कन्डिसन रहेको छ the molecule must contain highly electronegative atom linked to hydrogen atom. अब हाइड्रोजन बोन्ड भन्ने बित्तिकै त्यसमा हाइड्रोजन त हुनु परि नै हाल्यो, त्यो सँगसँगै हाइड्रोजन एटमसँग चाहिँ एकदमै हाइली इलेक्ट्रोनेगेटिभ एटम हुनु पर्यो, अक्सिजन, फ्लोरिन जस्तै। र अर्को कन्डिसन रहेको छ the size of electronegative atom should be small. यो इलेक्ट्रोनेगेटिभ एटमको साइज चाहिँ स्मल हुनुपर्छ, किन भन्दा जति साइज स्मल भयो त्यति नै फोर्स अफ एट्र्याक्सन चाहिँ स्ट्रङ हुन्छ। किन त smaller the size greater is the electrostatic attraction. त्यस कारणले गर्दाखेरि अब जस्तो मैले अघि भनेको जस्तै अक्सिजन, नाइट्रोजन, फ्लोरिन भन्यो भने यिनीहरूको साइज पनि सानो छ, त्यस कारणले यिनीहरूले बनाएको हाइड्रोजन बोन्ड चाहिँ स्ट्रङ हुन्छ भने अब क्लोरिन पनि हाम्रो इलेक्ट्रोनेगेटिभ एटम नै हो, तर क्लोरिनको साइज चाहिँ के छ त ठुलो हुन्छ, साइज लार्ज हुने भएको भएर चाहिँ क्लोरिनले बनाएको जुन हाइड्रोजन बोन्ड छ त्यो चाहिँ त्यति स्ट्रङ हुँदैन। अब हाइड्रोजन बोन्डको इक्जाम्पल्सहरू हेरौँ। जस्तो HF मोलिक्युलमा हेर्छौँ भने चाहिँ HF मोलिक्युलको हाइड्रोजन बोन्ड हेर्दाखेरि हाइड्रोजन र फ्लोरिनमा fluorine electronegative, that's why फ्लोरिनमा negative charge, हाइड्रोजनमा positive charge आउँछ। यसरी एउटा हाइड्रोजन फ्लोराइड र अर्को हाइड्रोजन फ्लोराइडको मोलिक्युल चाहिँ यसरी हाइड्रोजन बोन्ड बनाउनमा चाहिँ क्यापेबल छ, किन भन्दा फ्लोरिनको साइज पनि सानो छ, इलेक्ट्रोनेगेटिभ पनि छ र हाइड्रोजनसँग अट्याच पनि छ। र यो डटेड लाइनले चाहिँ हाम्रो हाइड्रोजन बोन्ड रिप्रेजेन्ट गर्छ। त्यस्तै गरी वाटरमा हेऱ्यौँ भने वाटरको केसमा पनि हाम्रो अब वाटरको सेप हाम्रो एङ्गुलर सेप, बेन्ड सेप हुन्छ, त्यसकारण यस्तै बनाएँ। यसमा oxygen electronegative, del minus, hydrogen positive छ भने अब यो अक्सिजनले चाहिँ अर्को वाटर मोलिक्युलको हाइड्रोजनसँग यसरी बोन्ड बनाउन सक्ने भयो। यसमा यो पोजिटिभ, यो नेगेटिभ। त्यस्तै गरी यही अक्सिजनले चाहिँ समवाट अर्को हाइड्रोजन एटमसँग पनि वाटरको बोन्ड बनाउन सक्छ। अब यसमा झुकिन नहुने कुरा भनेको चाहिँ यो डटेड लाइन भनेको चाहिँ हाम्रो हाइड्रोजन बोन्ड भयो, तर यो सलिड लाइनले चाहिँ हाम्रो फेरि कोभ्यालेन्ट बोन्ड बुझाउँछ। हाइड्रोजन बोन्ड भनेको हाम्रो सेकेन्डरी बोन्ड भयो र यो जुन कोभ्यालेन्ट बोन्ड छ यो चाहिँ प्राइमरी बोन्ड हो। त्यसै गरी अब एमोनियामा हेर्ने हो भने एमोनियामा पनि यो नाइट्रोजनमा स्लाइटली नेगेटिभ र हाइड्रोजन चाहिँ स्लाइटली पोजिटिभ हुने हो।
र सपोज एमोनियामा यो तिनवटा हाइड्रोजन छ भने यो नाइट्रोजन नेगेटिभ, हाइड्रोजन पोजिटिभ छ र यो नाइट्रोजनले चाहिँ अब अर्को एमोनिया मोलिक्युलको हाइड्रोजनसँग चाहिँ के गर्छ त? बोन्ड बनाउँछ। यसरी हाम्रो हाइड्रोजन बोन्ड बन्नको लागि चाहिँ हाइली इलेक्ट्रोनेगेटिभ एटम, त्यो चाहिँ हाइड्रोजनसँग लिङ्क्ड र साइज सानो भएको इलेक्ट्रोनेगेटिभ एटम चाहिन्छ। अब हाइड्रोजन बोन्डको टाइप्सको बारेमा छलफल गरौँ। हाइड्रोजन बोन्ड चाहिँ मेनली टु टाइप्सको हुन्छ, जसमध्ये फर्स्ट टाइप हो इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड। अब यहाँ नामबाट के थाहा हुन्छ त? इन्टरमोलिकुलर भन्ने बित्तिकै molecule, two or more molecules, different पनि हुनसक्छ, सेम मोलिक्युल पनि हुनसक्छ, तर मोलिक्युल मोलिक्युलको बिचमा हुने हाइड्रोजन बोन्डलाई चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड भनिन्छ। जस्तो मैले अघि जति पनि एक्जाम्पल देखाएको थिएँ त्यो सबै चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड भयो। जस्तो यही एचएफमा पनि एउटा एचएफ मोलिक्युल र अर्को एचएफ मोलिक्युलको बिचमा यो हाइड्रोजन बोन्ड फर्म भइरहेछ भने अब यो चाहिँ हाम्रो के भयो त? इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड। त्यही भएर यसमा चाहिँ hydrogen bond is formed between molecules, मोलिक्युल्सको बिचमा बन्ने, of same or different compounds. अब यो एचएफमा हेर्ने हो भने चाहिँ हाम्रो सेम कम्पाउन्ड नै छ तर मोलिक्युल मोलिक्युलको बिचमा बनिरहेछ हैन। त्यस्तै गरी अब सपोज वाटर र अमोनियाको बिचमा हाइड्रोजन बोन्ड बन्दैछ भने त्यो पनि इन्टरमोलिक्युल नै भयो, डिफ्रेन्ट कम्पाउन्डको बिचमा बन्ने भयो। अब यो केसमा चाहिँ वाटर मोलिक्युलको चाहिँ हाम्रो अक्सिजन एटम हैन र एमोनिया मोलिक्युलको चाहिँ यसरी हाइड्रोजन एटम कम्बाइन हुन सक्छन्। यो पनि हाम्रो इन्टरमोलिकुलर हाइड्रोजन बोन्डमै पर्यो। र अर्को टाइप रहेको छ इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड। यसमा अब इन्ट्रामोलिक्युल भन्नाले एउटै मोलिक्युल हुन्छ र त्यो मोलिक्युलमा प्रेजेन्ट भएको एटम्सको बीचको हाइड्रोजन बोन्डलाई चाहिँ इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड भनिन्छ। त्यसकारण यो भनेको hydrogen bond formed between atoms of same molecule. So मोलिक्युलको भित्रै भएको एटम्सहरूको बीचमा चाहिँ हाइड्रोजन बोन्ड बन्ने प्राय चाहिँ यो अर्ग्यानिक कम्पाउन्डहरूमा इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड देखिन्छ। जस्तो एक्जाम्पल हेरौँ, यो बेन्जिन रिङ छ भने हाम्रो यो OH र NO2 छ भने यसलाई भनिन्छ अर्थोनाइट्रोफेनोल। अब यो अर्थोनाइट्रोफेनोल भन्ने कम्पाउन्डमा हेऱ्यो भने हाम्रो OH ग्रुप छ हैन, हाइड्रोजन बोन्ड छ र इलेक्ट्रोनेगेटिभ एटम अक्सिजन पनि छ भने यसमा हाइड्रोजन बोन्ड बन्न सक्छ। र हाइड्रोजन बोन्ड कसरी बन्छ त भन्दा बेन्जिन भयो, यसमा OH छ जसमा O negative र H positive भने यो पोजिटिभ हाइड्रोजन एटमलाई चाहिँ यो NO2 को जुन O छ यसले स्लाइटली अट्र्याक्ट गर्छ र यसमा आउँछ हाइड्रोजन बोन्ड। र यसरी मोलिक्युलमै प्रेजेन्ट भएको एटम्सको बीचमा हाइड्रोजन बोन्ड बनेको भएर यसलाई चाहिँ भनिन्छ इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड। त्यस्तै इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड सो गर्ने अर्को कम्पाउन्डहरू भनेको चाहिँ यसरी COOH र OH छ भने यो हाम्रो अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड। यसमा पनि कसरी हाइड्रोजन बोन्ड सो गरेको छ त इन्ट्रामोलिकुलर भन्दा यसमा हाम्रो यो C double bond O group जुन छ र यहाँ OH ग्रुप छ यो पनि स्लाइटली नेगेटिभ हुन्छ भने यो OH को हाइड्रोजन चाहिँ स्लाइटली पोजिटिभ हुन्छ र यो दुईटाको बीचमा चाहिँ यसरी हाइड्रोजन बन्ड फर्मेसन पोसिबल छ। सो प्राय अर्ग्यानिक कम्पाउन्डहरूमा हाम्रो इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड देखिन्छ। अब हामी एप्लिकेसन्स अफ हाइड्रोजन बन्डिङ अथवा हाइड्रोजन बन्डिङले के कस्तो कन्सिक्वेन्सेस हुन्छ त्यसको बारेमा छलफल गर्छौँ। नम्बर 1 मा छ high melting and boiling point. जस्तो जुन मोलिक्युलमा चाहिँ हाइड्रोजन बन्ड बन्न पोसिबल छ त्यस्तो मोलिक्युलहरूको चाहिँ प्राय मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ हाई नै हुन्छ, किन भन्दाखेरि सर्टेन फोर्स अफ अट्र्याक्सन त हो भनेपछि अब जस्तो HF लाई नै हेऱ्यौँ भने पनि हाइड्रोजन फ्लोराइड, यसमा अब हाम्रो हाइड्रोजन बन्ड पोसिबल छ भनेपछि यसमा यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सनलाई ब्रेक गर्न सर्टेन एनर्जी चाहिन्छ, त्यही एनर्जी धेरै चाहिनु भनेको नै हाम्रो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हाई हुनु हो। त्यस कारणले गर्दाखेरि HF को मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ अब HCl को भन्दा धेरै नै हुन्छ, किन भन्दाखेरि HCl मा चाहिँ हाइड्रोजन बन्ड बने तापनि त्यति स्ट्रङ बन्दैन। त्यस्तै गरी यसले चाहिँ स्टेटमा पनि फरक पार्छ। जस्तो हामीले वाटर हेऱ्यो भने वाटर चाहिँ के हुन्छ त लिक्विड हुन्छ, वाटर is liquid. But यसैमा वाटरको H2O मा अक्सिजन हटाएर सल्फर H2S राख्दाखेरि यो चाहिँ फेरि के हुन्छ त ग्यास हुन्छ।
अब यो किन हुन्छ भन्दाखेरि because वाटरमा जुन यो इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड हुन्छ यो चाहिँ के हुन्छ त स्ट्रङ हुन्छ, किनभने अक्सिजन हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यही भएको कारणले गर्दाखेरि यसमा स्ट्रङ हाइड्रोजन बोन्ड हुन्छ र यसरी मोलिक्युल्सहरूलाई एकअर्कासँग बाँध्ने क्यापेसिटी हुन्छ। मोलिक्युल्स एकअर्काको नजिक आउनु भनेकै त्यो लिक्विड स्टेटमा बस्नु हो भने यो H2S मा हेऱ्यो भने हाम्रो सल्फर चाहिँ त्यति इलेक्ट्रोनेगेटिभ हुँदैन। इलेक्ट्रोनेगेटिभिटी हेऱ्यो भने हाम्रो अक्सिजन भन्दा सल्फर चाहिँ लेस इलेक्ट्रोनेगेटिभ छ, त्यस कारणले गर्दाखेरि यसको हाइड्रोजन बन्डिङ त्यति स्ट्रङ पनि हुँदैन। प्लस हाम्रो अक्सिजन भन्दा सल्फरको साइज पनि ठुलो हुन्छ, एक त लेस इलेक्ट्रोनेगेटिभ, त्यसमाथि साइज पनि लार्ज। त्यस कारणले गर्दाखेरि हाम्रो यसमा फोर्स अफ अट्र्याक्सन चाहिँ स्ट्रङ त्यति नहुने भएको भएर मोलिक्युल्सहरू चाहिँ टाढा टाढा हुन्छ। मोलिक्युल्स टाढा हुनु भनेको नै ग्यासेस स्टेटमा बस्नु हो। त्यस कारणले हाम्रो हाइड्रोजन बन्डले गर्दाखेरि चाहिँ मोलिक्युलको फिजिकल स्टेटलाई पनि यसले असर पार्ने रहेछ। त्यस्तै गरी अर्को इफेक्ट रहेको छ solubility in polar solvent. Generally यसरी कोभ्यालेन्ट कम्पाउन्ड्सहरू चाहिँ पोलार सल्भेन्टमा सल्युबल हुँदैनन्, इन्सल्युबल भएर बस्छन्। तर जुन कम्पाउन्डले इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउन सक्छ त्यस्तो कम्पाउन्डहरू चाहिँ पोलार सल्भेन्टमा सल्युबल हुन्छन्। जस्तो पोलार सल्भेन्ट भनेको वाटरमा चाहिँ सल्युबल हुन सक्छन्। त्यसकारण यसमा covalent molecules that can form intermolecular hydrogen bond are soluble in polar solvents. जस्तो एक्जाम्पलको लागि हाम्रो ग्लुकोज भनेको त हाम्रो अर्ग्यानिक कम्पाउन्ड हो, त्यो भएपछि त यो के हुनुपर्ने त पानीमा नघुल्नु पर्ने, तर ग्लुकोज त पानीमा मजाले घुल्छ। किन भन्दाखेरि because ग्लुकोजको मोलिक्युलहरूले चाहिँ एक आपसमा इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउन सक्छन्, त्यस कारणले गर्दाखेरि यो चाहिँ पानीमा के हुने भयो त सल्युबल हुने भयो। त्यस्तै गरी हाम्रो लोवर अल्कोहलहरू पनि, लोवर अल्कोहल भनेको अब लोवर मेम्बरको अल्कोहल, कार्बन नम्बर चाहिँ थोरै भएको अल्कोहलहरू पनि पानीमा सल्युबल हुन्छ due to intermolecular hydrogen bond. त्यस्तै गरी अर्को इफेक्ट रहेको छ increase in viscosity and surface tension. अब जति हाइड्रोजन बोन्ड चाहिँ धेरै भयो मोलिक्युलमा हैन, त्यति नै त्यो चाहिँ स्ट्रङ हुन्छ, त्यसमा इन्टरनल रेजिस्टेन्स बढ्दै जान्छ। त्यो भयो भने लिक्विडको भिस्कोसिटी चाहिँ हाई हुन्छ। जस्तो ग्लिसरिन हेऱ्यो भने ग्लिसरिन मोलिक्युल चाहिँ एकदमै भिस्कस हुन्छ। त्यो किन भन्दा जस्तो ग्लिसरिनको स्ट्रक्चर हेऱ्यो भने यसमा हुन्छ तीनवटा OH मोलिक्युल। अब यसमा तीनवटा OH मोलिक्युल भएपछि यो तीनैवटा OH ग्रुपले चाहिँ हाइड्रोजन बोन्ड बनाउन सक्छ भने चाहिँ यसमा हाइड्रोजन बोन्ड धेरै हुने भयो। जति हाइड्रोजन बोन्ड धेरै हुने भयो त्यति चाहिँ यसको भिस्कोसिटी के हुने भयो त हाई हुने भयो। त्यस्तै गरी वाटरको केसमा पनि वाटरले एकदमै स्ट्रङ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउन सक्छ, त्यस कारणले गर्दाखेरि यो वाटरको सर्फेस टेन्सन पनि के हुने भयो त हाई हुने भयो। अर्को एप्लिकेसन रहेको छ lower density of ice than water. जस्तो आइस भनौँ या वाटर, यो त केमिकल्ली बन्ने त H2O ले नै हो, हाइड्रोजन दुईटा र अक्सिजन एउटा नै हुने हो। तर पनि हाम्रो वाटरको डेन्सिटी चाहिँ हाई हुन्छ, आइसको डेन्सिटी चाहिँ लो हुन्छ। जस्तो आइस चाहिँ वाटरमा फ्लोट गर्छ, त्यो किन हुन्छ भन्दाखेरि because यसमा पनि हाइड्रोजन बन्डिङकै कारणले गर्दाखेरि हो यो। जस्तो एउटा फिगर हेरौँ, जस्तो यो स्ट्रक्चर हेऱ्यो भने हाम्रो यहाँ आइसको केसमा वाटर मोलिक्युल्सहरू चाहिँ यसरी एरेन्ज भएर बसेको हुन्छ कि इच वाटर मोलिक्युल चाहिँ अर्को चारवटा वाटर मोलिक्युलहरूसँग टेट्राहेड्रली बोन्ड बनाएर बसेको हुन्छ। जस्तो यो वाटर मोलिक्युल एउटा हेऱ्यो भने यसरी 1 2 3 चारवटा वाटर मोलिक्युलहरू चाहिँ यसरी टेट्राहेड्रली बस्दाखेरि यसमा केज लाइक स्ट्रक्चर आउने भयो। यो केज लाइक स्ट्रक्चर भन्नुको मतलब यसमा चाहिँ एम्प्टी स्पेसहरू धेरै हुने भयो। र यसमा हेऱ्यो भने हाम्रो इच अक्सिजन एटम, यही अक्सिजन एटम हेऱ्यो भने पनि चारवटा हाइड्रोजन एटमसँग बोन्डेड छ, जसमा दुईवटा बोन्ड चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड छ भने दुईवटा बोन्ड चाहिँ यसरी हाइड्रोजन बोन्ड छ। र यसरी एम्प्टी स्पेसहरू धेरै हुँदाखेरि चाहिँ यो केज लाइक स्ट्रक्चरले गर्दाखेरि हाम्रो भल्युम चाहिँ बढ्छ। भल्युम बढ्नु भनेको चाहिँ हाम्रो डेन्सिटी घट्नु हो। सो केज लाइक स्ट्रक्चरले गर्दाखेरि increases volume, so density of ice decreases. त्यो भइसकेपछि मजाले पानीमा फ्लोट गर्ने भयो। यसरी हाइड्रोजन बोन्डले गर्दा चाहिँ धेरै इफेक्टहरू देखिने रहेछ मोलिक्युल्सहरूमा। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, define hydrogen bond. What are the conditions required to form hydrogen bond? Water is liquid but hydrogen sulfide is gas. Why? Ammonia is soluble in water. Give reason. Why does ice float on water?
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।